काठमाडौँमा करिब 3 वर्षदेखि सुरु भएको बागमती सफाई अभियानसँगै टोल सफाई अभियान पनि जारी रहेको छ। शनिबार पशुपति मन्दिर परिसरमा सरसफाईमा गएका स्थानीयको समूहमा पूर्व युवराज पारश शाह पनि देखिए। उनले हातमा झाडु लिएर मन्दिर परिसरमा सरसफाई गरेका छन्। क्लिन काठमाडौँ अभियानमा सहभागी हुन उनी कालो कारमा चढेर पशुपति क्षेत्र पुगेका थिए। कारबाट ओर्लिएका पूर्व युवराजलाई उनका समर्थकले छाता उडाउँदै मन्दिर परिसरमा लिएर गएका थिए। शनिबार बिहानैदेखि पानी परेका कारण सरसफाईमा भने केही कठिनाई आएको थियो। माइक लिएर अभियानको अगुवाई गरेका क्लिन काठमाडौँका अभियन्ताहरूले पूर्वराज युवराजलाई पनि समेट्न पाउँदा गर्वको महसुस भएको बताएका छन्। कालो कपाल पालेका पारश खैरो सल ओढेर मन्दिर परिसरमा पुगेका थिए। आफू राजा हुन जन्मेको नभई सर्वसाधारण नागरिकको जस्तो जीवन बिताउने बताएका पूर्व युवराज पारश विभिन्न हरकतका कारण सामाजिक सञ्जालमा चर्चित पात्र बनिरहेका छन्। उनी युट्युबर सोनिका रोकायासँगको सम्बन्धका कारण पनि चर्चामा रहेका छन्। मुलुकका विभिन्न स्थानको भ्रमणमा जाँदा सोनिकाका साथ पुग्ने गरेका पारश र सोनिकाको सम्बन्धका बारेमा सामाजिक सञ्जालमा टिप्पणी हुने गरेको छ। तर दुवैजनाले आफूहरूबीच त्यस्तो कुनै सम्बन्ध नभएको बताउँदै आएका छन्। यस्तै पूर्व युवराज पारश शाह अहिले धार्मिक कामहरूमा व्यस्त रहेका छन्। कुनै बेला बारहरूमा भेटिने उनी अहिले मन्दिरहरूमा भेटिने गरेका छन्। उनी आफ्ना साथीहरूसँग मुक्तिनाथ, पशुपतिनाथ लगायत देशका विभिन्न धार्मिक स्थलहरूमा गइरहेका छन्। उनी आफ्नो मन शान्ति अनि नेपाली संस्कार र संस्कृतिको संरक्षणका लागि मन्दिर धाइरहेको बताएका छन्। विशेष गरेर पछिल्लो पुस्ताका युवा युवतीहरूको आकर्षणका रूपमा रहेका शाहले गर्ने हरेक गतिविधि र पुस्ताका लागि एक खालको पाठ हुन जान्छ। पारश शाहले आफूलाई सही दिशामा हिँडाउन खोजिरहेको अनुमान गर्न सकिन्छ। उनीभित्रको सोचमा आमूल परिवर्तन आएको पनि विश्वास गर्न सकिन्छ। अर्कोतिर उनका केही नकारात्मक पक्षहरूका बारेमा पनि मानिसहरू चर्चा गरिरहेका हुन्छन्। यो भिडबाट उठेर पारश भने धर्मकर्म र भाषा जोगाउने काममा लागिरहेको देख्न सकिन्छ।